Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ इरेजर टुलको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको topic eraser tool. Okay, first of all हजुरले कम्प्युटरमा फोटोसप ओपन गर्नुहोस्। विन्डो प्लस are Photoshop लेख्यो, इन्टर गर्दा पनि भयो, नत्र भने हामीले ओकेमा क्लिक गर्दा पनि हुन्छ हैन। ओके, अब यो हाम्रो welcome screen आयो, मैले यसलाई क्लोज गरेँ। ओके, अनि यो प्यानललाई मैले के गरेँ, क्लोज गरेँ। अब यहाँ एउटै प्यानल राखेँ हाम्रो, कुन एउटा लेयर प्यानल राखेँ हैन। ओके, सो लास्ट भिडियोमा हामीले डिस्कस गरेको थियौँ हिस्ट्री ब्रस टुल र आर्ट हिस्ट्री ब्रस टुलको बारेमा। ओके, आज हामी डिस्कस गर्छौँ eraser tool. Okay, eraser tool हाम्रो यो रहेको छ, यसमा म राइट क्लिक गर्छु हैन। इरेजर टुलको भित्र पनि हाम्रो तिनवटा टुल छ हैन, एउटा eraser tool, background eraser tool र हाम्रो के छ त म्याजिकल इरेजर टुल। ओके, अब यो तिनटैको बारेमा आज हामी डिस्कस गर्छौँ। ओके, फर्स्टमा हजुरले के गर्नुहोस्, एउटा फोटोलाई ओपन गर्नुहोस् हैन। हामी एउटा फोटो ओपन गर्छौँ, फाइलमा गएर ओपन। ओके, सो मेरो फोटो एउटा डेस्कटपमा रहेको छ, म डेस्कटपमा जान्छु र डेस्कटपमा गएर मैले एउटा यो बाबुको फोटोलाई क्लिक गरेँ र यसलाई के गर्छु म ओपन गर्छु हैन। ओके, यो हेरिसक्नु भएको छ, हाम्रो फोटो आइसकेको छ। अब हामीले सिम्पली यो फोटोलाई के गरौँ, ओपन। ओके, ओपन गरिसकेपछि म यो जुम टुल लिएर अलिकति यसलाई के गर्छु, जुम गर्छु हैन। ओके, अब एउटा कुरा ध्यान दिनु होला, कहिले कहिले के हुन्छ यो सर्टकटमा पनि चलाउनु पर्ने हुन्छ टुल्सहरूलाई। जस्तो मैले यहाँ जुम टुलमा त राखेँ हैन, यसको सर्टकट के छ त जेड जुम टुल हैन। यो चाहिँ हजुरले आफै हेर्नु होला हैन। जस्तो इरेजर टुलमा गयो भने यो ई, ठिक छ, हिस्ट्री ब्रस टुलमा गयो भने वाई, अनि यो प्याटर्न स्ट्याम्प टुलमा गयो भने एस। ओके, अब एउटा यसमा अझै एउटा ट्रिक छ कि हैन। जस्तो मानौँ फर इक्जाम्पल हाम्रो यहाँ ल्यासो टुल छ हैन, यो ल्यासो टुल छ हैन, ल्यासो टुलको यसको यहाँ कर्नरमा चाहिँ हाम्रो के छ, एउटा एरो दिएको छ हैन, एरो दिएको छ हैन। ओके, अब के हुन्छ, एल थिचेर चाहिँ हाम्रो कहाँ जान्छ त यो ल्यासो टुल, कुन आयो त ल्यासो टुल हैन। अब हामीले सिफ्टसँग एल थिच्यौँ भने यो त्यो ल्यासो टुलको पनि जुनको भित्रको त्यो टुल्सहरू छ त्यो चाहिँ अब चेन्ज हुने हो कि हैन। जस्तो सिफ्टसँग एल थिच्दा अब के भयो त यो पोलिगन ल्यासो, फेरि सिफ्टसँग एल थिच्छु भने यो के आउँछ त हाम्रो म्याग्नेटिक ल्यासो, र सिफ्टसँग एल थिच्दा फेरि के आयो त यो ल्यासो। ओके, सेम अब हाम्रो यो हिलिङ ब्रस टुलमा पनि छ हैन। हेर्नुहोस् त, हिलिङ ब्रस टुलमा पनि एउटा यो ट्रायङ्गल दिएको छ कर्नरमा हैन। मैले जे थिचे पनि यो हिलिङ ब्रस टुल आयो, सिफ्टसँग जे थिचे पनि यो प्याच टुल आयो, सिफ्टसँग जे थिचे पनि सरी सिफ्टसँग जे थिचे पनि यो के हो कलर रिप्लेसमेन्ट आयो हैन। जे होस्, अब कुन टुलको नाम हेर्ने पहिला के छ, जस्तो मैले यहाँ राइट क्लिक गरेँ, इरेजर टुल के छ ई हैन। अब ल ई थिच्दा इरेजर टुल आउँछ, ई थिच्दा इरेजर टुल आउँछ, तर सिफ्टसँग ई थिच्दा के हुन्छ त्यो कलर त्यो टुल पनि के हुन्छ हाम्रो चेन्ज हुन्छ सिफ्टसँग त्यही बटनलाई थिच्दा हैन। जस्तो ल्यासो छ भने सिफ्टसँग एल थिच्नु पर्यो, इरेजर छ भने सिफ्टसँग ई थिच्नु पर्यो। ओके, अब हामी यहाँ आफ्नो आज टपिकको बारेमा डिस्कस गरौँ हैन। ओके, अब मैले इरेजर टुलमा राइट क्लिक गरेँ। इरेजर टुलमा हाम्रो तिनवटा टुल छ, इरेजर टुल, ब्याकग्राउन्ड इरेजर र हाम्रो के छ त म्याजिक इरेजर टुल। ओके, फर्स्टमा डिस्कस गरौँ हामी इरेजर टुलको बारेमा हैन। ओके, मैले क्या गरेँ, राइट क्लिक गरेँ, यहाँ के गरेँ इरेजर टुलको बारेमा। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्रसको साइज चाहिँ एकदमै, यो टुलको साइज एकदम कम छ हैन, त्यही भएर यो देखाइरहेको छैन। यसलाई के गर्नुहोस् हजुरले स्क्वायर ब्राकेटबाट, स्क्वायर ब्राकेट क्लोजबाट यसलाई के गर्नुहोस् साइज बढाउनुहोस् हैन। यो मेरो यतिको यो हाम्रो के भइसकेको छ, साइज बढिसकेको छ। अब सो गाइज मैले यसलाई क्लिक गरेर यता इरेज गर्न थालेँ भने यसमा कुन कलर आयो हाम्रो व्हाइट कलर आयो, ठिक छ। ओके, किन व्हाइट आयो? फर्स्ट हाम्रो के छ ब्याकग्राउन्ड के छ लक छ हैन। ओके, अनि अर्को कुरा के छ हाम्रो ब्याकग्राउन्ड कलर के छ त व्हाइट छ हैन। ओके, जहिले चाहिँ हजुरको जुन बेला चाहिँ हजुरको यो ब्याकग्राउन्ड लक हुन्छ त्यो बेला चाहिँ के हुन्छ, हामीले इरेजर टुल चलाउँदा चाहिँ यसले के कुन कलर फिल गर्छ, ब्याकग्राउन्ड कलर फिल गर्छ। ओके, फर इक्जाम्पल यो ब्याकग्राउन्ड कलरलाई मैले क्लिक गरेर चेन्ज गर्छु। मैले यसमा यसलाई के गरेँ त मैले रेड गरेँ हैन। ओके, रेड गरेँ। ओके, अब यो इरेजर टुल चलाउँदा अब मैले के गरेँ त यसमा यो के आयो त हाम्रो रेड आयो, ठिक छ। अब यो कुन केसमा रेड आउँछ, जुनमा चाहिँ यो के छ ब्याकग्राउन्ड हाम्रो लक छ, त्यो केसमा चाहिँ हाम्रो यहाँ राइट क्लिक गरेर यो इरेजर टुल चलाउँदा यसले के गर्छ ब्याकग्राउन्ड कलर के गर्छ फिल गर्छ। ओके, फर इक्जाम्पल अब यो ब्याकग्राउन्ड हाम्रो के छ अनलक छ हैन, यसलाई मैले अनलक गर्छु। यसमा मैले डबल क्लिक गरेँ अनि यसलाई के गरेँ, ओके, यो हाम्रो अनलक भइसक्यो।
अब क्लिक गर्दा चाहिँ यसले के गर्छ त, व्हाइट र ग्रेको एउटा ब्लक्सहरू ल्यायो हैन, ठिक छ। व्हाइट र ग्रेको ब्लक्स ल्यायो। यो व्हाइट र ग्रेको ब्लक्स ल्याउनु भनेको के हो त, यो ट्रान्सपेरेन्ट हो, ठिक छ। लक छ भने ठिक छ। इरेजर टुलमा हेर्नुहोस् त के हुन्छ, इरेजर टुल युज गर्दा यदि लक छ भने ब्याकग्राउन्ड कलर फिल गर्छ, यदि लक छैन अनलक छ भने हाम्रो के गर्छ त, यसले ब्याकग्राउन्डलाई इरेज गर्ने भयो, ट्रान्सपेरेन्ट बनाउने भयो। ओके, यसले यो कुन टुल हो हाम्रो, इरेजर टुल, ठीक छ। यो दुईटा मोडमा हुन्छ, यदि ब्याकग्राउन्ड लक छ भने ब्याकग्राउन्ड कलर फिल गर्छ, यदि लक छैन भने यसले के गर्छ त, ब्याकग्राउन्डलाई यो इरेज गर्छ। ओके, सो यसलाई चाहिँ हामी के गरौँ, अहिले रिभर्ट गरौँ होइन, रिभर्ट पहिला जस्तै स्टेटमा ल्याउँ होइन। त्यसको लागि हामी फाइलमा गएर हाम्रो यो रिभर्ट छ होइन, यसमा क्लिक गर्दा पनि भयो, नत्र भने यसको सर्टकट के छ हाम्रो F12 होइन। ओके, F12 button click गरेर पनि के हुन्छ हाम्रो रिभर्ट हुन्छ। ओके, हेर्न सक्नुहुनेछ यो फोटो चाहिँ हाम्रो पहिलाकै स्टेटमा आइसकेको छ। अब यसको यो ब्याकग्राउन्ड हाम्रो के छ, लक, ठिक छ, अनि यो फोटो पनि हाम्रो के छ त, एज it इजै छ होइन। ओके, म एकछिन यसलाई F थिच्छु होइन, F भनेको यो फुल स्क्रिन होइन। ओके, फुल स्क्रिनमा गरेँ मैले, अलिकति यो जुम टुल लिएर यसलाई के गरेँ, जुम गरेँ होइन। ओके, अब मैले यहाँ राइट क्लिक गरेँ अनि यो के गरेँ त, अब ब्याकग्राउन्ड इरेजर टुल। ओके, अब नेक्स्ट टुल हाम्रो के छ, ब्याकग्राउन्ड इरेजर टुल। अब यहाँ हेर्नुहोस् यो ब्याकग्राउन्ड इरेजर टुलको पनि साइज के छ, सानो छ। ओके, त्यसैले यसलाई ठुलो बनाउनु छ भने हाम्रो के छ, स्क्वायर ब्राकेट होइन। ओके, मैले कुरा गरेँ जस्तो यो देखायो होइन, स्क्वायर ब्राकेटले ठुलो बनाउने साइजलाई, अनि स्क्वायर ब्राकेट ओपनले चाहिँ के गर्ने, सानो बनाउने, क्लोजले ठुलो र ओपनले सानो। ओके, यो धेरै ठुलो भयो भने हाम्रो यो अलिकति देख्न गाह्रो हुन्छ, अनि धेरै सानो भए पनि गाह्रो हुन्छ होइन, यसलाई देख्न यो देखिँदैन होइन टुल्स होइन। अब अर्को चाहिँ के हो, अब उसको क्याप्स लक अन छ भने यो के हुन्छ, टुल्स देखाउँदैन, क्याप्स लक अफ भयो भने के हुन्छ, टुल्स देखाउँछ होइन। ओके, अब यहाँ हेर्नुहोस् त, अब हजुरले हजुरको टुल्स देखाएको छैन भने हजुरले के गर्ने, एउटा कुरा यसको साइज के गर्ने, बढाउने घटाउने। अब फेरि त्यो बढाउँदा घटाउँदा पनि साइज आएन भने यसको के गर्ने, क्याप्स लक अन गर्ने, अफ छ भने अन गर्ने। ओके, अब यहाँ हेर्नुहोस् त, यो हाम्रो के हो, ब्याकग्राउन्ड इरेजर टुल होइन। यो ब्याकग्राउन्ड इरेजर टुलमा के छ, बिचैमा एउटा प्लस छ होइन। ओके, यो प्लस हाम्रो इरेजर टुलमा थिएन है। अब मैले यसमा के गरेँ, इरेजर टुलमा राइट क्लिक गरेँ। ओके, यहाँ हाम्रो के छ त, इरेजर टुल। हेर्नुहोस् त, यसको सेन्टरमा हाम्रो कुनै पनि प्लस छैन होइन। ओके, अब मैले के गर्छु, यहाँ मैले राइट क्लिक गरेँ। अब यहाँ कुन टुलमा गएँ म, ब्याकग्राउन्ड इरेजर टुलमा गएँ होइन। ओके, ब्याकग्राउन्ड इरेजर टुलमा गइसकेपछि यसको बिचमा हाम्रो के छ त, एउटा प्लस पोइन्ट छ होइन। ओके, अब यो प्लस पोइन्टले के काम गर्छ होइन, जस्तो फर इक्जाम्पल म यो प्लस पोइन्टले अहिले कुन कलर लिएको छ, ब्लू लिएको छ होइन। यो क्लिक गर्दा यसले के गर्छ, ब्लू कलरलाई नै डिलिट गर्छ कि होइन। ओके, अनि अर्को काम के गर्यो, यसले ब्याकग्राउन्डलाई चाहिँ के गर्यो, अटोमेटिकली अनलक गर्यो, ठिक छ। ओके, म कन्ट्रोल जेड गर्छु होइन, मेरो अन्डु भयो। यहाँ हेर्नुहोस् त, मेरो ब्याकग्राउन्ड के छ, ब्लक छ होइन। ओके, यहाँ हेर्नुहोस्, अब यो मेरो यसको क्यापमा मैले राखेँ होइन, अलिकति यसको साइज कम गरिदिन्छु होइन, सरी कम गरिदिएँ होइन। अब यहाँ हेर्नुहोस्, यसको प्लस पोइन्टले हाम्रो कुन कलर लिएको छ, ब्लू कलर लिएको छ। अनि यसको एरिया चाहिँ हाम्रो यो टुलको एरिया के छ, हाम्रो यो टोपीमा पनि छ र यसको ब्याकग्राउन्डमा पनि छ होइन। मैले क्लिक गर्दा हेर्नुहोस् त, अब यसको यो के भयो त, हाम्रो यो ब्याकग्राउन्ड मात्रै डिलिट भयो कि होइन, ठिक छ, ब्याकग्राउन्ड मात्रै डिलिट भयो। किन? किनकि यसको यो प्लस पोइन्टले चाहिँ हाम्रो कुन कलर लिएको थियो त, यो ब्लू कलर लिएको थियो, त्यही भएर चाहिँ यसमा के भयो त, त्यो मात्रै डिलिट भयो होइन, ब्लू कलर मात्रै डिलिट भयो होइन। अब यसमा चाहिँ अलिकति ध्यान दिनु पर्यो हजुरले, के हुन्छ कि यो जुन हाम्रो कलर छ ब्याकग्राउन्ड र कन्टेन्ट, त्यो चाहिँ के छ, टोटली चाहिँ के हुनु पर्यो, छुट्टिनु पर्यो होइन। अब यो टोटली छुट्टिएन भने के हुन्छ, यो हजुरको कन्टेन्टले पनि के गर्न सक्छ, डिलिट गर्न सक्छ। फर इक्जाम्पल राइट क्लिक, यो ब्याकग्राउन्डमा मैले क्लिक गरेँ होइन, यहाँ क्लिक गरिदियो भने यसमा अलिअलि यसको असर यता यता पर्न सक्छ कि होइन। त्यही भएर यो ब्याकग्राउन्डको कन्टेन्ट र यसको कन्टेन्ट के हुन्छ, टोटली डिफ्रेन्ट हुनुपर्छ होइन। अब यहाँ हेर्न सक्नुहुनेछ, जस्तो मैले यो ब्लू कलरमा क्लिक गरेँ होइन, यहाँ हेर्नुहोस् त प्लस पोइन्ट केमा छ, हाम्रो ब्लू कलरमा छ। अब यो के भयो त, हाम्रो ब्लू कलरलाई मात्रै के गर्यो, डिटेक्ट गर्यो होइन। यो हो हाम्रो ब्याकग्राउन्ड इरेजर टुल होइन। अब यहाँ पनि हेर्न सक्नुहुनेछ, यहाँ पनि गएँ म होइन। ओके, यहाँ यो एरियामा पनि यो प्लस पोइन्ट केमा छ त, हाम्रो ब्लूमा छ। अब यहाँ अरू हाम्रो टुल्सको साइज छ, टोपीमा पनि छ र यसको क्यामेरामा पनि छ होइन। तर क्लिक गर्दा के हुन्छ त, हाम्रो यो ब्लू कलर यानि प्लस पोइन्टमा जुन कलर पिक गरेको थियो त्यही कलर मात्रै हाम्रो के गर्यो त, डिलिट गर्यो, ठिक छ। यो कुन टुल हो, हाम्रो ब्याकग्राउन्ड इरेजर टुल। कुन हो, ब्याकग्राउन्ड इरेजर टुल। ओके, अब अर्को कुरा चाहिँ के ध्यान दिनु होला, अब यो टुलले चाहिँ लेयरलाई अटोमेटिकली अनलक गर्छ हैन। यो हेर्न सक्नुहुनेछ, यो हाम्रो के छ ब्याकग्राउन्ड इरेज भइसकेको छ हैन। ओके, एकचोटि फेरि हेर्नुहोस्, मैले फेरि यसलाई के गरेँ, रिभर्ट गरेँ, पहिलेको स्टेटमा ल्याएँ F12 थिचेर हैन। ओके, सरी F12 थिचेर, F12 थिचेर हैन। ओके, अब हेर्नुहोस् त यहाँ हाम्रो यो टोपीमा पनि छ यसको एरिया र हाम्रो के छ त ब्याकग्राउन्डमा पनि छ, तर प्लस पोइन्ट कहाँ छ त हाम्रो ब्लू कलरमा हैन। अनि लेयर हाम्रो के छ लक। अब मैले क्लिक गर्दा के हुन्छ, लेयर अनलक हुन्छ। र अर्को कुरा के छ, प्लस पोइन्टले जुन कलर पिक गर्यो त्यही कलरलाई के गर्ने भयो त डिलिट गर्ने भयो। ओके, यो हो हाम्रो ब्याकग्राउन्ड इरेजर टुल। कुन हो? ब्याकग्राउन्ड इरेजर टुल, ठिक छ। ओके, अब अर्को हाम्रो यसमा लास्ट टुल छ हाम्रो म्याजिक इरेजर टुल। कुन छ हाम्रो म्याजिक इरेजर टुल हैन। यसमा मैले राइट क्लिक गरेँ र कुन टुल लेखेँ हामीले म्याजिक इरेजर टुल हैन। Okay, magic eraser tool like हजुरको म्याजिक वान टुल हैन। जस्तो हाम्रो यहाँ राइट क्लिक गरेर यसमा यो हाम्रो म्याजिक वान टुल थियो नि हैन। म्याजिक वान टुलले के गर्थ्यो, सिमिलर कलरलाई सिलेक्सन गर्थ्यो, अनि यो म्याजिक इरेजर टुलले के गर्छ, सिमिलर कलरलाई के गर्छ, डिलिट गर्छ हैन। जस्तो यसलाई मैले फेरि रिभर्ट गरेँ हैन, F12 थिचेर रिभर्ट गरेँ, पहिलाको स्टेटमा आयो हैन। अनि ब्याकग्राउन्ड के भयो त हाम्रो लक भयो हैन। अब यो मैले यसमा राइट क्लिक गरेर यो इरेजर टुल लिएर यसको यो ब्याकग्राउन्डमा मैले क्लिक गर्छु भने यो ब्याकग्राउन्ड सबै के हुन्छ हाम्रो डिलिट हुन्छ हैन। एउटै कलर जुन जुन कलर छ यो एउटै के हुने भयो, एउटै कलर छ, यो सबै कलर के हुने भयो, डिलिट हुने भयो। अनि अर्को कुरा के छ, यो ब्याकग्राउन्ड के हुने भयो त अटोमेटिकली हाम्रो के भयो, अनलक हुने भयो हैन। ओके, यसको लागि मैले सिम्पली के गरेँ, यसमा क्लिक गरेँ, यो हाम्रो के भइसकेको छ, डिलिट भइसकेको छ। वान क्लिकमै हाम्रो डिलिट भयो हैन। ओके, सो गाइस, अब आज हामीले डिस्कस गऱ्यौँ eraser tool, background eraser tool र हाम्रो म्याजिक इरेजर टुल। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.